यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको सन्दर्भलाई लिएर हामी वैदेशिक रोजगारीबाट फर्केका नेपालीहरूको क्षेत्रमा काम गर्ने रिटर्नी फेडरेसन नेपालका संस्थापक अध्यक्ष अथवा यो क्षेत्रको अभियन्ता उत्तम अधिकारीसँग रहेर कुराकानी गर्छौँ। उत्तमजी, यहाँलाई यो मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ अब यहाँ नेकपा एमालेको केन्द्रौँ 11औं राष्ट्रिय महाधिवेशन आउँदैछ। यहाँ पनि यो महाधिवेशनमा केन्द्रीय सदस्यको लागि चाहिँ उम्मेदवारी यहाँले पनि अघि बढ्नु भएको छ। त्यसको लागि त हाम्रो तर्फबाट यहाँलाई शुभकामनै छ। त्यसमाथि पनि यहाँले यो केन्द्रीय सदस्यमा उम्मेदवारी गर्नुको खास कारण चाहिँ के हो, यो विषयबाट प्रसङ्ग सुरु गरौँ न।
हजुर, म वैदेशिक रोजगारीको सिलसिलामा युएईमा 13 वर्ष रहेँ। युएईमा रहँदा पनि वैचारिक हिसाबले पार्टीमा आबद्ध रहेर युएई प्रवासमा रहेका श्रमिकहरूलाई पार्टीको पक्षमा वकालत गर्ने, सङ्गठित गर्ने, कमिटी बनाउने र क्रमिक रूपमा पार्टीसँग निकट राख्ने कार्यमा संलग्न रहेँ। सँगसँगै सामाजिक रूपमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको समस्या समाधानका लागि सबै खाले सामाजिक सङ्घ संस्थाहरूमा योगदान गरेँ। स्वदेश फर्किएपछि पनि स्वाभाविक रूपमा वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई कसरी चाहिँ यही देशमा पुनर्स्थापित गर्न सकिन्छ, पुनर्एकीकरण गर्न सकिन्छ र विदेशबाट प्राप्त सिप, अनुभव र पुँजीलाई नेपालमा उद्यमशीलतामा कसरी अगाडि बढाउन सकिन्छ, रिटर्नीहरूले उद्यमशीलता सिर्जना मार्फत रोजगारी सिर्जनामा कसरी योगदान गर्न सक्छन् र स्वयं विदेशमा समेत पार्टीमा योगदान गरेका चाहिँ साथीहरू स्वदेश फर्केपछि पार्टीविहीन हुने अवस्था, पार्टीसँग सम्पर्क र पहुँचै नहुने अवस्था, पार्टीका कुनै कमिटीमा आबद्ध हुनै नसक्ने जुन एउटा ग्यापको अवस्था थियो, त्यो ग्याप फुलफिलको लागि रिटर्नी फेडरेसन नेपाल गठन गरेर, रिटर्नी अभियान गठन गरेर नियमित रूपमा 10 वर्षभन्दा बढी चाहिँ योगदान गरेर त्यसको नेतृत्व गरेर यहाँसम्म आइपुगेको हुँदा कहीँ न कहीँ पार्टीले पनि विदेशबाट फर्किएका नेपालीहरू पनि पार्टीको कामको क्षेत्र हुनसक्छ भन्ने हाम्रो प्रस्तावलाई स्वीकार गरेको हुँदा पार्टी केन्द्रमा पनि यो अब चाहिँ क्षेत्र समेटिनुपर्छ र एक घर एक वैदेशिक रोजगारको अवधारणा पुगेको मुलुकमा रिटर्नीहरूलाई पुनर्स्थापित गराउने चाहिँ नि पार्टी र राज्य स्वयं सरकारबाट चाहिँ प्याकेज ल्याइएन भने यो देशको अवस्था झन् कहाली लाग्दो हुन्छ, बेरोजगारीले चरम सीमा नाग्छ र अराजकहरूको भिड चाहिँ नि सदैव बजारमा देखिन्छ। त्यसकारणले यी सबै परिस्थितिलाई चाहिँ नि कहीँ न कहीँ एउटा चाहिँ नि रिटर्नीहरूको चाहिँ नि पुनर्स्थापनाद्वारा यसमा समायोजन गर्नको लागि नेकपा एमालेको केन्द्रीय स्तरमा रिटर्नीकै प्रतिनिधित्व जरुरत छ भन्ने महसुस भएर हाम्रो सङ्गठनले औपचारिक रूपमा संस्थागत निर्णय गरेर मलाई उम्मेदवार बनाउने निर्णय गर्यो र म यो यात्रामा अगाडि बढेको छु।
यहाँलाई यहाँकै संवादलाई आधार मान्ने हो भने वैदेशिक रोजगारीबाट फर्केर 10 वर्ष त नेपालमा यहाँले काम गरिसक्नु भएको छ।
बिल्कुल।
के छ यो वैदेशिक रोजगारबाट फर्केका नेपालीहरूलाई नेपालमा स्थापित गर्ने विषयमा कतिको चुनौती रहेछ, के के अप्ठ्याराहरू चाहिँ भोग्नुभयो, के छ यो विषयमा संक्षिप्त कुराकानी गरौँ न।
हामीले 2074 सालदेखि यो अभियान सञ्चालन गऱ्यौँ। 2075 सालमा वैदेशिक रोजगारबाट फर्केकाहरू देशको चाहिँ नि दस्तावेजले, देशको बजेटले पहिलो पटक सम्बोधन गर्यो। त्यो सम्बोधन गर्दाखेरि पनि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। वैदेशिक रोजगारबाट फर्किएकालाई सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउने एउटा कार्यक्रम आयो। कार्यक्रम आए पनि नेपालमा कार्यान्वयनको पक्ष अत्यन्तै जटिल रहेको हामीले महसुस गरेका छौँ। यो हिसाबले पनि त्यसपछि निरन्तर रूपमा हामी काम गर्दै जाँदा कार्यक्रमहरू क्रमिक रूपमा आउँदै गर्ने, प्रदेशमा पनि केही कार्यक्रम आउने, पालिकामा पनि कार्यक्रमहरू आउने भए, तर कार्यान्वयनको पाटो जटिल हुने, स्वयं रिटर्नीहरू मजबुत ढङ्गले सङ्गठित नभइसकेको हुँदाखेरि त्यसमा दबाब नपुग्ने र त्यो प्रक्रियाका हिसाबले रिटर्नीहरू लामो समय विदेशमा रहेको हुँदा यहाँका झन्झटिला प्रक्रियाहरूमा रिटर्नीहरू छिर्न नचाहने र विदेशमा रहँदाखेरि नेपालसँगको सम्बन्धमा आएको ठुलो खाडलको कारणले गर्दा सहज ढङ्गले समाजमा चाहिँ नि पुनर्समायोजन हुन नसक्ने जस्ता कारणले गर्दा कतिपय कामहरू, कतिपय योजनाहरू हामीले अगाडि बढाउन खोज्दा खोज्दै पनि, चाहँदा चाहँदै पनि सरकारबाट कार्यक्रमहरू दबावमूलक ढङ्गले र अनुरोधात्मक दुवै ढङ्गले चाहिँ नि प्रस्तुति हुँदा पनि त्यसलाई कार्यान्वयन गराउनको लागि चाहिँ विविध समस्या, विविध जटिलताहरू देखा परेका छन्। यो जटिलतालाई सहजीकरण गर्नको लागि पनि देशका मूलभूत रूपमा चाहिँ ठुला दलहरूले आफ्ना केन्द्रीय स्तरबाट विभाग अथवा चाहिँ त्यही क्षेत्र हेर्ने सरकारवाला चाहिँ व्यक्तिहरूलाई चाहिँ नि जिम्मेवारीमा नराखिकन चाहिँ त्यो सहज छैन भन्ने ठाउँमा हामी पुगेका छौँ।
यहाँ नेपालमा आइसकेपछि एउटा अभियन्ताको रूपमा यहाँले काम गर्नुभएको छ। यहाँ नेकपा एमालेको केन्द्रीय सदस्यको उम्मेदवार पनि हुनुहुन्छ। ठ्याक्कै प्रतिनिधिहरूले उत्तम अधिकारीलाई भोट हाल्ने आधार चाहिँ के के हो, 1 2 3 मा भनिदिनुहोस् न।
हजुर, एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। स्वाभाविकै रूपमा यति बेला हामी कसरी पार्टीको केन्द्रीय स्तरमा नयाँ अनुहार र समाजले एक किसिमले अगाडि बढाएका अभियानहरूबाट अगाडि बढाएका अनुहारहरूलाई स्थापित गर्ने भन्ने सवालमै छलफलमा छौँ। समाज स्वाभाविक हिसाबले नयाँ अनुहारहरू केन्द्रीय स्तरमा हेर्न चाहिरहेको अवस्था पनि छ। अभियानले थुप्रै क्षेत्रबाट नयाँ नयाँ साथीहरूलाई नेतृत्व पङ्क्तिमा विकास गरिरहेको अवस्था पनि छ। त्यो भएको हिसाबले कुनै पनि अभियानहरू निरन्तर रूपमा पार्टीसँग जोडिएर अगाडि बढिरहेको सन्दर्भमा ती अभियानले नेतृत्व पङ्क्तिमा अगाडि सारेर नेतृत्वबाट बिदा भएर पार्टीको एउटा तहको जिम्मेवारीको लागि तयारी भएका व्यक्तिहरूलाई पनि पार्टी नेतृत्व पङ्क्तिमा पार्टीको चाहिँ नि मूलभूत रूपमा चाहिँ नि केन्द्रीय कमिटीमा चाहिँ नि समायोजन गर्न सकेन भने यसले दिने सन्देश सकारात्मक हुन सक्दैन। त्यसमाथि रिटर्नी अभियान जो एक घर एक वैदेशिक रोजगारको अवस्थाबाट गुज्रेको र आज प्रत्येक घरमा रिटर्नीहरूको उपस्थिति रहेको यो यति धेरै ठुलो जनसङ्ख्याको रूपमा रहेको रिटर्नीहरूलाई सम्बोधनको लागि, उनीहरूको पक्षमा आवाज उठान गर्नको लागि, उनीहरूको पक्षमा नीति निर्माण गर्नको लागि र नेकपा एमाले निर्माण गरेको नीतिलाई नेपाल सरकारबाट कार्यान्वयन गराउनको लागि नेकपा एमालेको केन्द्रीय स्तरमा नपुगिकन सम्भव नहुने भएको हुँदाखेरि पनि आम रिटर्नी अभियन्ताहरू, आम रिटर्नी समुदाय र यही क्षेत्रमा कार्य गरिरहेको रिटर्नी फेडरेसनको तर्फबाट न्यूनतम रूपमा चाहिँ भए पनि प्रतिनिधित्वको आवश्यकता छ। यही आवश्यकताको कारणले पनि हामी चाहिँ स्थापित हुन जरुरी छ, निर्वाचित हुन जरुरी छ। आज हेर्नुहोस्, प्रत्येक दिन 6वटासम्म वैदेशिक रोजगारका क्रममा मृत्यु भएका व्यक्तिहरूको लास चाहिँ नि नेपाल भित्रिने गरेको छ। यसका पीडाहरू अत्यन्तै धेरै छन्। सरकारी स्तरमा निर्माण भएका दस्तावेज, कागज र राहतले पैसाको कुरा गरेको होला, तर भावनाको कुरा गरेको छैन। एउटा छोरा गुमाउनु पर्दा, एउटा परिवारको सदस्य गुमाउनु पर्दा, उमेरमै चाहिँ नि एउटा श्रीमती गुमाउनु पर्दा, श्रीमान गुमाउनु पर्दा, साना साना बालबच्चाले अनुहार नहेरिकन बाबु गुमाउनु पर्दाका पीडा अत्यन्तै ठुलो छन् र यो पीडाको भावनात्मक प्रतिनिधित्व रिटर्नी बाहेक अरूबाट सम्भव छैन। त्यसकारण जसले जुन क्षेत्रमा पीडा भोगेर आयो, जसले जुन क्षेत्रमा समस्या भोगेर आयो र जसले जुन क्षेत्रको समस्या सहजीकरणको लागि भूमिका खेल्यो, त्यो क्षेत्रबाट चाहिँ प्रतिनिधित्व जरुरी छ भन्ने आजको आवाज हो।
हामी संवादको अन्तिम अन्त्यतिर छौँ। वास्तवमै वैदेशिक रोजगारीको क्षेत्र हेर्ने हो भने नेपालमा यहाँले भने जस्तै एक घर एक वैदेशिक रोजगारीको अवस्था छ। यहाँले भनेकै कुरालाई आधार मान्ने हो र यहीकै कुरालाई लिने हो भने यहाँ केन्द्रीय सदस्य भइसकेपछि यी यहाँले उठाएका नीतिहरूलाई जुन वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको, आम नेपालीहरूको हकितमा काम गर्ने तरिका चाहिँ कस्तो रहन्छ?
अब नेपालमा धेरै परियोजनाहरू सञ्चालित छन्। रिटर्नीहरूलाई हेर्न भनेर पनि धेरै कार्यक्रमहरू सञ्चालित भए, तर त्यसको प्रभावकारिता शून्य प्राय रहिआएको अवस्था छ। जबसम्म रिटर्नी क्षेत्रबाट विकास भएको नेतृत्व उच्च तहमा स्थापित हुन सक्दैन, तबसम्म उनीहरूले खेलेको भूमिका पनि स्थापित हुन सक्दैन। त्यसकारण सरकारी तहद्वारा सञ्चालित भइरहेका कार्यक्रममा प्रभावकारिताका लागि, नयाँ कार्यक्रम निर्माणका लागि मूलभूत रूपमा नेपाली जनताले पत्याएका पार्टीहरूको केन्द्रीय निकायमा रहेर नीति निर्माण गर्नको लागि र यो 63 जिल्ला, 254 पालिका, र विभिन्न सयौँ वडाहरूमा चाहिँ नि सञ्जाल निर्माण गरेर, कमिटी निर्माण गरेर ठुलो सञ्जाल निर्माण गर्दै विकास भएको यो सङ्गठन र लाखौँको सङ्ख्यामा सङ्गठन मार्फत आबद्ध भएका ठुलो सङ्ख्याका चाहिँ नि रिटर्नी पङ्क्तिलाई चाहिँ नि कुनै न कुनै हिसाबले राज्य नजिक छ, सरकार नजिक छ, रिटर्नीलाई लयमा फर्काउन, रिटर्नीलाई उद्यमशीलतामा अगाडि बढाउन, रिटर्नीले विदेशबाट सिकेको सिप र ल्याएको पुँजीलाई यही देशमा गरी खान सक्ने गरेर व्यवस्थित गर्न र राज्यले रिटर्नीहरूलाई न्याय प्रदान गर्न, उद्यमशीलताका क्षेत्रमा न्याय, न्यायको पहुँचमा न्याय, कानुनी प्रशासनको पहुँचमा न्याय र प्रशासनिक झन्झटमा पनि न्याय प्रदान गरेर उनीहरूलाई वास्तवमै गरी खाने र रोजगारी सिर्जना गर्ने उद्यममा सहजीकरण गर्ने हिसाबले अगाडि बढाउनको लागि कहीँ न कहीँ केन्द्रीय तहमा गएपछि भूमिका खेल्न सकिन्छ भन्ने मेरो चाहिँ नि आफ्नै विश्वास छ, त्यो प्रतिबद्धता पनि छ। र हामी केन्द्रीय स्तरमा नेकपा एमाले जस्तो देशको सबैभन्दा बढी नेपालीले रुचाएको चाहिँ नि पार्टीको केन्द्रीय स्तरको चाहिँ नि नेताको रूपमा चाहिँ विकास भइसकेपछि त्यति गर्ने ल्याकत हामीले राख्नुपर्छ भन्ने आत्मविश्वासको साथ अगाडि बढ्न खोजिरहेको सन्दर्भ हो।
हस्, यो छोटो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको अभियानले सफलता प्राप्त गरोस्, यहाँको जुन रिटर्नीको जुन अभियान छ त्यसले सफलता प्राप्त गरोस् र यहाँलाई केन्द्रीय सदस्यको लागि शुभकामना पनि व्यक्त गर्दै यहाँसँग बिदा हुन्छ। धन्यवाद।
हस्, सद्भावको लागि धन्यवाद।